रबि लामिछाने भनेपछि सहकारी नाम आइहाल्छ, जोडी नै हाल्छ। यसै गरी जसरी गगन थापालाई बाख्रा भने जस्तो रबि लामिछानेसँग सहकारीको नाम जोडी पनि सक्यो। यो विभिन्न मिडियाले र आफ्नै कारणले पनि यो जोडिसकेको छ। अहिले पछिल्लो समय फेरि बुटोलको सुप्रिम सहकारीको कुरा पनि आयो। त्यसमा जहाँसम्म रबि लामिछाने मेरो संलग्नता छैन र रबि लामिछाने साइन पनि छैन रहेछ त्यसमा, होइन, उनले लिएको पनि रहेनछ भन्ने कुरा देखियो झन्डै झन्डै। त्यो हुनाले मुद्दा पनि नचल्ने भन्ने देखियो। तर पोखराको कुरा विभिन्न ठाउँमा छ, तर सहकारी र रबिको नाम चाहिँ आइरहन्छ। यसमा कसैले पनि होइन र छैन पनि भन्न मिल्दैन। तर पनि रबि लामिछानेमा चाहिँ एउटा नागमणि रहेछ, त्यस्तो खालको के नागमणि रहेछ जस्तो लाग्छ। तपाईँ हेर्नुहोस्, अहिले पछिल्लो समय एउटा यो विश्लेषणमा गर्दाखेरि चाहिँ हरेक मान्छेले रबि लामिछानेको विरोध गरिरहेछ, ठुलो मान्छेले, सानोले होइन, फेरि साधारण जनताले चाहिँ समर्थन गरिरहेछन्। जो नेता स्वतन्त्र हेरौँ, मेयरहरू होइन, यसै गरी पार्टी, पुराना पार्टी एमाले, माओवादी, काङ्ग्रेस, यी सब त भयो भयो, भुँदा भुँदा त नयाँ पार्टी सुद्धै विरोधमा निक्लिन्छन् होइन। अभियन्ता पुण्य गौतम, युवराज सफल, बरु एउटा युवराज सफल चाहिँ हो नै, उनले चाहिँ कमसेकम मुद्दा हालेर म गृहमन्त्रीबाट पनि खारेज गराइदिए होइन। उनले चाहिँ आफ्नो कुरा चाहिँ पुरा गरे, युवराज सफललाई चाहिँ मान्न सकिन्छ। बाँकी अरू त विरोधका विरोध। फेरि रबि लामिछाने केही पनि होइन, सहकारी ठगो को हो र भ्यालु नै भने फेरि को हो र भन्ने फेरि राति दिनै उसैको नाम लिने। प्रतिपक्षकालाई त भयो भयो, सत्ता पक्षका पनि फेरि त्यस्तै विरोधी, सबैभन्दा बढी विरोध त सत्ता पक्षकोले पनि गरिरहेछ। यत्रो पुरै जो भएका जति जो बोल्ने चाल्ने जान्ने मान्छे जो ठुल्ठुला छन् सबैले विरोध गरेको देखिन्छ। भनेपछि केही न केही छ त्यो मान्छेसँग चाहिँ है, केही न केही छ। यति धेरै विरोधमा आउनुपर्ने कारण त छ नि। अनि अथवा त्यो गल्ती छ कि छैन भन्ने कुरा पछि समयले देखाउला। सायद अब गल्ती भए हाल्न पनि सकिन्थ्यो, किन जम्मा केही त छैन, अहिले जनताको समर्थन छ भनेर छोडिरहेको होला नि सायद जहाँसम्म होइन, किनभने जनताको समर्थन भएको मान्छेलाई अलि हाल्न पनि गाह्रै हुन्छ। हुन त इन्डियामा केजरीवाललाई भर्खरै जेलमै हालिसक्यो मोदीले, अब उसँग प्रमाण पुगेन अथवा चाहिँ जनताको समर्थन छ भन्ने के पो लाग्यो, किनभने एउटा रबि लामिछाने केही पनि छैन नि त, बाँकी सबै 275मा त 260 सिटै अरूको छ, जम्मा रबि लामिछानेको 20 त हो नि, भनेपछि हाल्न पनि सक्थ्यो। यो किन हालेन के हालेन अर्को कुरा, तर रबि लामिछानेसँग चाहिँ केही न केही चाहिँ छ है त्यो मान्छेसँग, किन भन्दाखेरि यत्रो मान्छेहरू विरोधमा, फेरि अर्को कुरा चाहिँ विरोध उसैको किन गर्नु पर्यो, आफ्नो काम गर्दा पनि त हो नि होइन। हामी राम्रो काम यो सब त्यो गर्छ त्यो गर्छ भन्दा पनि भने उसको चाहिँ किन विरोध गर्नु पर्यो, अनि कोही पनि होइन, भ्यालु नै छैन, गिन्ती नै छैन भने फेरि रात दिनै उसैको विरोध गर्नुको मतलब चाहिँ केही न केही छ भन्ने चाहिँ यसले प्रुफ देखाउँछ। तर सामाजिक सञ्जालमा पनि निकै समर्थन पनि छ, पहिलाको समर्थनभन्दा केही मात्रामा अहिले घटेको चाहिँ छ छन चाहिँ, तर समर्थन पनि अझै पनि छ रबि लामिछानेको। सुध्रिने र आफ्नो प्रुफ देखाउने समय पनि छ अझै पनि। हेरौँ अब जीवी राईको कुरा, जीवी राईलाई ल्याउँछन् कि के गर्छन् कि, जीवी राईलाई पनि ल्याउनका लागि मलेसिया सरकारलाई चाहिँ चिठी पठाइएको, पत्र पठाइएको भन्ने कुरा पनि छ। अब के हुन्छ, तपाईँलाई के लाग्छ, रबि लामिछाने साँच्चै दोषी हुन् जस्तो लाग्छ या लाग्दैन भन्नुहोला। Thank you.